सामाजिक सुरक्षामा खर्च हुने मध्ये मुख्य शीर्षकमा वृद्ध, एकल महिला, सीमान्तकृत समुदायलाई दिइने भत्ता वार्षिक 45 अर्ब रुपियाँ नाघेको छ। निर्वृत्त भरण, उपदान लगायतमा हुने खर्च वार्षिक 65 अर्ब रुपियाँ नाघिसकेको छ। यस्तै स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढी खर्च हुने गरेको छ। सामाजिक सुरक्षामा मुलुकको खर्च बढ्दै गएको भए पनि यसले लाभ भने देशको कुल जनसङ्ख्याको सीमित हिस्सामा केन्द्रित छ। सरकारले चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा तथा संरक्षणका कार्यक्रममा मात्रै 1 खर्ब 83 अर्ब खर्च छुट्याएको छ। 2069को जनगणनाले मुलुकको जनसङ्ख्या सन् 2020 सम्ममा 3 करोड 35 लाख पुग्ने प्रक्षेपण गरेको छ। आवत जावत र अस्थायी बसोबास गर्ने जोड्ने हो भने सङ्ख्या धेरै पुग्न सक्छन्, तर सरकारको सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रम प्रभावकारी बन्न नसक्दा देशका 2.5 करोड बासिन्दा करिब 76% सुविधा पाउनबाट वञ्चित हुने गरेका छन्। आर्थिक वर्ष 2075-76मा यस्तो कार्यक्रममा सरकारी कोषको 1 खर्ब 48 अर्ब रुपियाँ खर्च भएको छ। सामाजिक सुरक्षा नै किटेर विनियोजित रकम करिब 65 अर्ब हुने भए पनि यस अवधिमा स्वास्थ्य बीमा लगायत विभिन्न सामाजिक सुरक्षा तथा संरक्षणका कार्यक्रममा नागरिकको पहुँच विस्तार गर्ने योजनाका साथ ठूलो मात्रामा बजेट परिचालन भयो, तर त्यसबाट लाभ लिने जनसङ्ख्या जम्मा 17% भएका छन्। वर्षेनी सामाजिक सुरक्षाको सुविधा दिनमा औसत 1.5 खर्ब अनुदानका रूपमा खर्च भइरहेको छ। नेपालमा नगद सहायता, वस्तु सहायता, सेवा, सामाजिक बीमा, सार्वजनिक निर्माण, हेरचाह लगायत विभिन्न 85 भन्दा बढी शीर्षकमा विनियोजित रकमलाई आधार मानी आयोगले अध्ययन गरेको हो। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदनमा सामाजिक सुरक्षाका लागि भएको व्यवस्था सर्वसुलभ र सरल नभएको निष्कर्ष निकालेको थियो। उसले यस्ता कार्यक्रमको हिनामिना र दुरुपयोग समेत भएकोले लक्षित वर्गसम्म पुग्न कठिन भएको भन्दै सामाजिक सुरक्षाको सम्पूर्ण प्याकेज एकीकृत गरी खर्च वितरण गर्न सुझाव दिएको थियो।